नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणले पाएको चर्चा र उपलब्धिले निसन्देह नेपाली खेलकुदमै उत्साह थप्यो। गएको वर्ष मङ्सिर 15 देखि पुस 6 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको प्रतियोगिताले विश्व क्रिकेट मञ्चमा नेपालको चर्चा खुबै पायो। सहभागी 8 टिमले चर्चित विदेशी खेलाडी भित्राउन होडबाजी चलाएका थिए। तर नेपाली खेलकुदकै सबैभन्दा ठूलो भनिएको उक्त प्रतियोगिताले जति चर्चा पाएको छ त्यति नै आलोचना र प्रश्न पनि सामना गरिरहेको छ। सुरुमै प्रतियोगिताले खेप्यो नामको विवाद। यसअघि जोरा स्पोर्ट्स इन्टरटेनमेन्टका आमिर अख्तरले नेपाल प्रिमियर लिगको नाममा आफूले प्रतियोगिता गरेको र उक्त नाम आफ्नो रहेको जनाउँदै सर्वोच्चमा रिट दर्ता गराएका थिए, जसमा कार्तिक 25 गते सर्वोच्चले अन्तरिम आदेश जारी नगरी कारण देखाउ आदेश जारी गरेको थियो। त्यही कारण एनपीएल तत्काल रोकिने सम्भावना टरेपछि प्रतियोगिताको पहिलो संस्करण सञ्चालन भएको थियो। त्यसयता सर्वोच्चले जोरा स्पोर्ट्सको यो रिटमा पेशी नै दिएको छैन। उता जिल्ला अदालत काठमाडौँमा पनि जोरा स्पोर्ट्स र क्यान बीच अर्को मुद्दा चलिरहेको छ। अख्तरले आफूसँग गरेको सम्झौता बमोजिमको अवधि बाँकी रहँदै करार उल्लङ्घन गरी एनपीएल आयोजना गरेको जिकिरसहित क्यान विरुद्ध मुद्दा दायर गरे। अख्तरको मुद्दामा जिल्ला अदालत काठमाडौँले गत वर्ष फागुन 23 गते अल्पकालीन आदेश जारी गर्दै करार शर्त विपरीत कार्य नगर्न नगराउन नेपाल क्रिकेट संघ क्यानका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। तर फागुन 1 गते पेशीमा अन्तरिम आदेश जारी नहुने जनाएपछि अल्पकालीन आदेश कार्यान्वयन हुनै पाएन। यसै वर्ष जेठ 21 गतेको अर्को पेशीमा काठमाडौँ अदालतले क्यानसँग लिखित जवाफ मगाउने निर्णय गरेको छ। सर्वोच्च र काठमाडौँ जिल्ला अदालतमा आफ्नो दुई मुद्दा विचाराधीन हुँदा अख्तर क्यानले आफूसँग कुनै समन्वय नगर्दा न्यायका निम्ति अदालत गएको बताउँछन्। एनपीएलको विवाद श्रृङ्खला यही रोकिँदैन। प्रतियोगिता समाप्त भइसकेको करिब 7 महिना पुग्नै लाग्दा पनि आयोजक क्यानबाट खर्च विवरण सार्वजनिक भएको छैन। यसै कारण क्यानकै 8 केन्द्रीय सदस्यले खर्च विवरण सार्वजनिक हुनुपर्ने माग राख्दै यसमा असन्तुष्टि जनाइसकेका छन्। एनपीएल परिचालन परिषदमाथि 8 जना सदस्यबाट आएको संयुक्त विज्ञप्तिमा क्यानमा एकल निर्णय प्रवृत्ति हावी भएको आरोप समेत थियो, जसमा उपाध्यक्ष रोशन सिंहको समेत हस्ताक्षर छ। के के हुन् त विवादका विषय? एनपीएलको सुरुवात अघि देखिएको विवाद हो नामको, जसबारे हाल दुई मुद्दा सर्वोच्च र जिल्ला अदालत काठमाडौँमा विचाराधीन छन्। प्रतियोगिताको खर्च विवरण एनपीएल विवादको अर्को कारण हो। प्रतियोगिताका निम्ति क्यानले प्रसारण अधिकार भारतीय टेलिभिजन च्यानल स्टार स्पोर्ट्सलाई दिएको थियो। क्यानले स्टार स्पोर्ट्सबाट प्रसारण हुने जनाउँदा सचिव पारस खड्काले भारतीय टेलिभिजन कम्पनीलाई उल्टै आर्थिक भुक्तानी गर्नुपर्ने पुष्टि गरेका थिए। यस्तै प्रतियोगिताका लागि क्यानले व्यावसायिक तथा रणनीति साझेदारको रूपमा ल्याएको ब्रान्ड लजिससँगको सम्झौता, अनलाइन बेटिङसँग सम्बन्धित सरोगेट साइटको खुलेआम विज्ञापनसँगै नेपाल राष्ट्र बैंकको स्वीकृति बिना विदेशी मुद्राको भुक्तानी जस्ता कारणले क्यान विवादको दलदलमा फसेको छ। यता क्यानको भने पहिलो संस्करणपछि आएका यी सबै प्रश्नहरू बाहिर देखिएको जस्तो ठूलो नभएको तर्क छ। क्यानका प्रवक्ता छुम्बी लामा एनपीएलको सन्दर्भमा अनावश्यक विवादमा तानिएको बताउँछन्।